नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी गरिबीको चर्चा गर्छौँ। पछिल्लो अध्ययनले नेपालमा गरिबीको तथ्याङ्क घटेको देखाएको छ। तर गरिबी के हो र कसलाई गरिब भन्ने सामान्यतया विश्वमा यस सम्बन्धी धारणा र मानक फरक फरक छ। गरिबीको परिभाषा समय र स्थानसँग सापेक्षित रूपमा फरक फरक हुन्छ। तर निरपेक्ष गरिबीको सन्दर्भमा विश्वव्यापी रूपमा प्रचलित परिभाषा अनुसार प्रतिदिन 1.25 अमेरिकी डलर कमाउन नसक्ने व्यक्ति निरपेक्ष गरिब मानिन्छ। प्रतिदिन 2.5 अमेरिकी डलर आम्दानी नहुने मानिस गरिब मात्र हो। त्यसैगरी निरपेक्ष गरिबीको 60% वा सोभन्दा कम आय हुने व्यक्तिलाई अति गरिबको रूपमा परिभाषित गरिएको छ। तर यो परिभाषा सबै मुलुक र स्थानका लागि उपयुक्त नहुन सक्छ। समग्रमा नेपालमा गरिबी र गरिबको आँकडा के छ र यसको मानक केसलाई बनाइराखिएको छ?
विज्ञहरू भन्छन्, प्रत्येक मुलुकको वस्तु र सेवाको मूल्य फरक फरक हुने भएकाले गरिबीको परिभाषा सबैतिर एकै रूपमा लागू हुन सक्दैन। त्यसैगरी नगद आयले मात्र कुनै व्यक्तिको गरिबीलाई मापन गर्न मिल्दैन। यस अर्थमा 1.25 अमेरिकी डलरको परिभाषा एउटा सूचक मात्र हो। त्यही सूचकमा उभिएर नेपालको गरिबी सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन आएको छ। राष्ट्रिय योजना आयोग र बेलायतको अक्सफोर्ड विश्वविद्यालयको सहकार्यमा भएको पछिल्लो अध्ययनले नेपालमा कुल जनसंख्याको 28.6% जनता गरिबीको रेखामुनि रहेको देखाएको छ। जसअनुसार 100 जनामा 29 जना नेपाली अझै गरिबीको रेखामुनि छन्। यसअघि नेपालले सन् 2006 र 2011मा गरिबी मापन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार पछिल्ला मापनको तुलनामा गरिबी उल्लेखनीय ढंगले घटेको छ, किनकि यो बीचमा मुलुकको समग्र आर्थिक सामाजिक हैसियत अनुसार गरिबीको परिभाषा फेरिएको छ। अहिले आम्दानीको स्रोत र आर्थिक हैसियतका आधारमा मात्र गरिबीको सीमा रेखा कोरिँदैन। सन् 2000 पछि विश्वव्यापी रूपमा गरिबीलाई तीन आयाममा परिभाषित गर्न थालिएको छ। सन् 2001मा विश्व बैंकले प्रकाशित गरेको विश्व विकास प्रतिवेदनमा गरिबीको परिभाषालाई मानव साधन र पहुँचको रूपमा परिभाषित गरिएको थियो। विश्व बैंकको यो परिभाषा आउनु अघि नै संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमले मानवीय गरिबी पनि गरिबीकै परिभाषाभित्र राखिनुपर्ने खाँचो औल्याएको थियो। सो अनुसार संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमले 1990को दशकदेखि प्रत्येक वर्ष प्रकाशन गर्न थालेको मानव विकास प्रतिवेदनमा प्रत्येक राष्ट्रको मानव विकास सूचाङ्क अनुरूप कुनै पनि मुलुकको विकासलाई मापन गर्न सकिने भनिएको थियो। मानव विकास प्रतिवेदनमा दुई सूचक मानवीय विकाससँग र एक सूचक आयसँग सम्बन्धित रहन्छ। यस अर्थमा मानव विकासको सम्बन्ध मुलुकको आर्थिक विकाससँग जोडिन्छ र मानव विकासको अभावमा सो मुलुकको समग्र विकास भएको मान्न सकिँदैन। सन् 2000को दशकको अन्त्यतिर विकसित भएको बहुआयामिक गरिबी सूचाङ्क पनि सबै मुलुक र स्थानमा हुबहु लागू नहुने अवस्थाका छन्। कतिपय सूचाङ्क मुलुकै पिछेको संस्कृति, इतिहास र मान्यतामा फरक फरक रूपले परिभाषित हुन्छन्। कतिपय मुलुकलाई विषयगत रूपमा मात्र हेर्नुपर्ने हुन्छ। कुनै देशमा बस्ने ओतलाई आधारभूत आवश्यकताको रूपमा राखिन्छ भने कुनै देशमा छत जस्तो भए पनि भुइँको सफाईलाई महत्व दिइन्छ। अहिले प्रचलनमा रहेको बहुआयामिक गरिबीको सूचकमा छानो भन्दा भुइँलाई बढी महत्व दिएको छ। यस अर्थमा नेपालमा गरिबीको तथ्याङ्क घटेको हुन सक्छ, किनकि गरिबी आफैमा एक बहुआयामिक र गहन विषय हो। त्यसैले यसको परिभाषामा एकरूपता छैन। नेपालका सन्दर्भमा विक्रमसम्म 2034 देखि गरिबी खोज्ने र गरिबीको आँकडा निकाल्ने काम थालिएको हो। 2034मा गरिएको घरधुरी सर्वेक्षणका आधारमा नेपालमा 33% मानिस गरिबी थिए। आयको समानुपातिक वितरण नहुनु, राजनीतिक कार्यसूचीले विकास कार्यसूचीलाई पछाडि पार्नु, आम जनतालाई विकासको मूल प्रवाहमा नसमेट्नु, राजनीतिक र प्रशासनिक उच्च तहको सोच र दृष्टिकोण विकास मैत्री हुन नसक्नु गरिबीको कारण हुन्।
त्यस्तै विकासका प्राथमिकता निर्धारण हुन नसक्नु, मानव विकासमा अपेक्षित ध्यान दिन नसकिनु, राष्ट्रिय ढुकुटीमा केही वर्ग विशेषको हाली मुहाली हुनु, राजधानी केन्द्रित विकास हुनु, आम रूपमा स्थायित्वको उपयोग गर्ने भन्दा पनि केन्द्रबाट विकास लाद्ने प्रविधि रहनु, विकासका क्रियाकलापमा आम जनताको सहभागिता नखोजिनु, मुलुकमा बहुसंख्य जनता गरिबीको रापमा पिल्सिँदै जाने विश्वव्यापी अनुभव छ। नेपालका सन्दर्भमा यसको दरिलो उदाहरण 2034मा 33% रहेको गरिबी 2049मा आइपुग्दा 49% पुग्नुले प्रष्ट पार्दछ। विक्रमसम्म 2046मा सम्पन्न सफल जनआन्दोलनपछि बहुदलीय राजनीतिक प्रणाली स्थापित भएको थियो। विक्रमसम्म 2048 सालमा सम्पन्न आम निर्वाचन पछिका केही वर्ष आर्थिक वृद्धिदरको गति उच्च रहेको थियो, तर राजनीतिक खिचातानी रोकिएन। गरिबी निवारण विकासको कार्यसूचीमा अग्रस्थानमा रहने गरे पनि खासै प्रगति भएको भने देखिएन। लगत्तै सुरु भएको दशक लामो सशस्त्र संघर्षले गरिबीको तथ्याङ्क ह्वात्तै बढायो। छैटौं र सातौं पञ्चवर्षीय योजनाले जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने उद्देश्य राखे पनि आर्थिक वर्ष 2049 र 50 देखि लागू हुने गरी तर्जुमा गरिएको आठौं योजना गरिबी घटाउने उद्देश्यसहित गरिबी उन्मूलनले औपचारिक रूपमा राष्ट्रिय विकासको कार्यसूचीमा प्रवेश पायो। आठौं योजना अवधिमा गरिबी घटाएर 42% पुर्याउने लक्ष्य राखिएको थियो। आर्थिक वर्ष 2052-53मा गरिएको पहिलो नेपाल जीवनस्तर मापन सर्वेक्षणमा गरिबी 42% रहेको देखिन्छ। गरिबी घटाउने सन्दर्भमा 2054मा आएको नवौं पञ्चवर्षीय योजना महत्वपूर्ण दस्तावेजका रूपमा आयो। यो योजनाले गरिबी घटाई 38%मा झार्ने लक्ष्य राखेको थियो। विश्वमा नै सन् 2000को दशकलाई गरिबी न्यूनीकरणको दशकका रूपमा प्रस्तुत गरिएकाले तेस्रो विश्वको विकासको प्रमुख चुनौती गरिबी घटाउनु, प्रमुख दाताको शर्त र सल्लाह बमोजिम दशौं योजनालाई गरिबी न्यूनीकरण रणनीति पत्रका रूपमा अघि सारिएको थियो। यही बीचमा आर्थिक वर्ष 2060-2061मा गरिएको दोस्रो नेपाल जीवनस्तर सर्वेक्षणले गरिबी घटेर 31%मा पुगेको देखिन्छ। पहिलो र दोस्रो सर्वेक्षणको 8 वर्षको अवधिमा गरिबी 11% बिन्दुले घट्नु चान्चुने कुरा थिएन, तर यही अवधिमा नेपालीको आय असमानतामा भने उल्लेख्य वृद्धि भयो। विश्व बैंकको तथ्याङ्क अनुसार आय असमानता दर्शाउने गिनी सूचाङ्क भने 0.07बाट बढेर 0.41 बिन्दुमा पुग्यो। पहिलो र दोस्रो सर्वेक्षणको 8 वर्षको अवधिमा गरिबी घट्नुको प्रमुख कारण विप्रेषण आय नै रहेको थियो। तथापि गरिबी उल्लेख्य रूपमा घट्नु र सामाजिक परिसूचक राम्रो हुँदाहुँदै पनि आयमा असमानता बढ्नुमा नीतिगत कारण भने अनुत्तरित नै रहेका छन्। पछिल्लो तेस्रो नेपाल जीवनस्तर सर्वेक्षणले गरिबी 25.2%मा झरेको देखाए पनि राष्ट्रिय योजना आयोग र बेलायतको अक्सफोर्ड विश्वविद्यालयको सहकार्यमा भएको पछिल्लो अध्ययनले नेपालमा कुल जनसंख्याको 28.6% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्क देखाउँछ। जसअनुसार 100 जनामा 29 जना नेपाली अझै गरिबीको रेखामुनि छन्। यसअघि नेपालले सन् 2006 र 2011मा गरिबी मापन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार अघिल्ला मापनको तुलनामा गरिबी उल्लेखनीय ढंगले घटेको छ।
बढ्दो सहरीकरण, कृषि तथा गैर कृषि ज्याला दरमा भएको वृद्धि, मूल पेसाको रूपमा कृषिबाट गैर कृषितर्फको उन्मुखता र कुल जनसङ्ख्यामा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको अनुपातमा भएको वृद्धिले नेपालको गरिबी सूचाङ्क ह्वात्तै घटाएको हो। यो अवधिमा सामाजिक विकासका परिसूचक पनि सुधार उन्मुख देखिएका छन्। तथापि गरिबी उल्लेख्य रूपमा घट्नु र सामाजिक परिसूचक राम्रो हुँदा हुँदै पनि आय असमानता भने बढ्नुमा नीतिगत कारण भने अनुत्तरित देखिएको छ। समग्रमा गरिबी घटेको मानक र आधार अहिले केलाई बनाइएको छ त? थप सामग्री एकैछिनको विश्रामपछि।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। पछिल्लो तेस्रो नेपाल जीवनस्तर सर्वेक्षणले नेपालमा गरिबी 25.2% झरेको देखाए पनि राष्ट्रिय योजना आयोग र बेलायतको अक्सफोर्ड विश्वविद्यालयको सहकार्यमा भएको भनिएको अध्ययनले नेपालमा कुल जनसङ्ख्याको 28.6% जनता गरिबीको रेखामुनि रहेको देखाएको छ। पछिल्लो पटक निर्धारण गरिएको गरिबीको रेखाभन्दा माथिको आय हुने व्यक्ति गरिब हुँदैन भने योभन्दा कम आय हुने व्यक्ति गरिब हुन्छ र यो आयको 60% वा सोभन्दा कम आय हुने व्यक्तिलाई अति गरिब मानिएको छ। जुन रेखाको आधारमा नेपालमा हाल 23.8% जनता गरिबीको रेखामुनि छन् भन्ने किटान गरिएको हो। तर तथ्याङ्क विभागका अधिकारीहरू भन्छन्, नेपालमा गरिने कुनै पनि यस्ता अध्ययन नेपाल अनुकूल नहुँदा तथ्याङ्क र वास्तविकता फरक फरक आउने गरेको छ। तथ्याङ्क विभागका अनुसार अहिलेको गरिबीको तथ्याङ्क र सूचक पनि त्यसैको एउटा उदाहरण हो।
नेपालमा पहिलो पटक नेपाल सरकार आफैले एउटा बहुआयामिक गरिबीको विश्लेषण गरेको छ। यसमा अक्सफोर्ड युनिभर्सिटीको सपोर्ट रहेको छ र यो विश्लेषणले 2014 को डाटा मल्टिपल इन्डिकेटरका सर्वेमा आधारित भएर काम गर्दाखेरि नेपालमा 28.6% जनता गरिबी छन् भन्ने कुरा देखाएको छ। हामीले 1995-96 देखि आधिकारिक किसिमबाट एउटा नियमित रूपबाट गरिबीको विश्लेषण गर्दै आइरहेछौँ, तर त्यो विश्लेषण चाहिँ एकल आयाममा चाहिँ बेस भएको थियो। एकल आयाम भनेको तपाईँको कन्जम्सन, कति खर्च गर्ने हैन, तोकेको विषयमा कति खर्च गरेको छ र सोही विवरणको चाहिँ मा बेस भएर हामीले चाहिँ गरिबी निकाल्ने गर्थ्यौँ एक आयाम। तर अहिले चाहिँ गरिबी चाहिँ एउटा मात्रै आयामको विषय भएन, यो चाहिँ बहुआयामिक विषय भएको हुनाले अक्सफोर्ड युनिभर्सिटीका चाहिँ केही प्राज्ञिक व्यक्तिहरूले चाहिँ तयार गर्नुभएको मेथोलोजी, जसलाई अन्तर्राष्ट्रिय रूपबाट स्वीकार गरिसकेको छ, त्यो मेथोलोजीमा आधारित भएर चाहिँ हामीले बहुआयामिक भनेको मुख्य तिनवटा आयाम छ। एउटा तपाईँ हाम्रो स्वास्थ्य, शिक्षा र तपाईँको जीवन स्तर, यो तिनवटा चाहिँ बहुआयामबाट गरिबीलाई विश्लेषण गर्ने एउटा प्रचलन विकास भएको छ, एउटा चाहिँ विधा विकास भएको छ। सोही अनुरूप हामीले यो काम गरिरहेका छौँ र त्यो तिनवटा मुख्य आयामहरूलाई पनि, आयामहरूभित्र पनि 10वटा, शिक्षाको 2वटा, स्वास्थ्यको 2वटा र जीवन स्तरको 6वटा विभिन्न सूचकहरू, जुन सूचकले तपाईँको डेप्रिभेसनलाई जनाउँछ त्यो सूचकहरूकोमा चाहिँ मा हामीले त बेस गरेर र नेपाल सरकारले नै सञ्चालन गरेको, मैले माथि पनि कुरा गरेँ, मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे, त्यो डाटा प्रयोग गरेर एउटै डाटाबेस प्रयोग गरेर हामीले चाहिँ यो रिजल्ट निकालेका छौँ। र रिजल्ट नेपालको लागि पहिलो पटक हो बहुआयामिक गरिबी विश्लेषण हामी आफैले सरकारले तयार गरेको यो पहिलो चाहिँ आधिकारिक डकुमेन्ट हो। यद्यपि यस्तो किसिमको बहुआयामिक गरिबी विश्लेषण योभन्दा पहिला पनि तपाईँको अक्सफोर्ड युनिभर्सिटीको चाहिँ ले तयार गरेको थियो, तर त्यो उनीहरूले आफ्नै किसिमको एउटा प्राज्ञिक अभ्यासको रूपमा गरेका थिए पनि अहिले चाहिँ नेपाल सरकार आफैले प्लानिङ कमिसन को नेतृत्वमा तथ्याङ्क विभाग, प्लानिङ कमिसन, त्यसपछि अक्सफोर्ड युनिभर्सिटी तिनवटा मिलेर यो काम गरेका छौँ। अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको प्रोग्रेस मोनिटरिङ गर्नलाई संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कीय निकायले लगभग 232वटा इन्डिकेटरहरू तयार गरिसकेका छ। त्यो 232वटा इन्डिकेटरमध्ये एउटा इन्डिकेटर यो पनि हो। तपाईँको मौद्रिक तपाईँको गरिबी विश्लेषण त आफ्नो ठाउँमा छँदैछ, त्योबाट आउने गरिबीका रेटहरू आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा बाहेक बहुआयामिक गरिबीलाई पनि एउटा इन्डिकेटरमा लिएको छ। यसले अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छ र यसमा एउटा स्ट्यान्डर्ड विधि छ र डाइमेन्सन मैले तपाईँलाई भर्खर भने तिनवटा डाइमेन्सन छ। एउटा शिक्षाले तपाईँको चाहिँ चेतना कुरा देखाउँछ भने स्वास्थ्यले तपाईँको चाहिँ आयु कुरा देखाउँछ, लिभिङ स्ट्यान्डर्डले तपाईँको चाहिँ कन्टेम्पोररी समकालीन तपाईँको अवस्थामा तपाईँको चाहिँ एक्सेस कस्तो छ, तपाईँको अवसरहरूबाट चाहिँ कतिको वञ्चित हुनुभएको छ त्यो कुरा देखाउँछ। त्यो भएको हुनाले त्यो तिनटै विषयहरूलाई हेरेर चाहिँ डाइमेन्सन तयार गरेको छ र त्यो प्रत्येक डाइमेन्सन अन्तर्गत के छ भन्दाखेरि स्वास्थ्यभित्र न्युट्रिसन छ, धेरै महत्त्वपूर्ण कुरा छ। स्वास्थ्यभित्र तपाईँको चाइल्ड मोर्टालिटी होइन, तपाईँको चाहिँ त्यो बाल मृत्यु दरको कुरा धेरै इम्पोर्टेन्ट छ। त्यो दुईवटा इन्डिकेटरहरू चाहिँ ग्लोबली लिएको छ, हामीले पनि ती लिएको छ। शिक्षामा हेर्नुहुन्छ भने तपाईँको चाहिँ इयर्स अफ स्कुलिङ होइन, कति अब स्कुलिङको चाहिँ इयर्स कति भयो भन्ने कुरा आउँछ। त्यसपछि स्कुल एटेन्डेन्स धेरै महत्त्वपूर्ण कुरा छ। यस्ता इन्डिकेटर्सहरू चाहिँ तपाईँ शिक्षामा छन् भने अब लिभिङ स्ट्यान्डर्ड जीवन स्तरको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ अब फ्युल, कुकिङ फ्युल, तपाईँले चाहिँ कस्तो किसिमको चाहिँ फ्युल प्रयोग गर्नुहुन्छ होइन, दाउरा हो कि अथवा ग्यास हो कि अथवा अन्य सुधारेका केही छन् भने बिजुली हुनसक्छ, यी विषय छन्। त्यसपछि इम्प्रुभ सेनिटेसन धेरै इम्पोर्टेन्ट विषय छ अहिले। तपाईँको लिभिङ, तपाईँको जीवनशैली, जीवनस्तरमा तपाईँको सेनिटेसनको चाहिँ सुविधाले पनि धेरै महत्त्वपूर्ण अर्थ राख्छ। त्यसपछि तपाईँको drinking water, improve drinking water, तपाईँको चाहिँ खानेपानीको स्रोत के हो, इम्प्रुभ हो कि होइन भन्ने किसिमको कुराकानी छ लिभिङ स्ट्यान्डर्डको तर्फमा। बिजुलीको प्रयोग, विद्युतको प्रयोग, सबै किसिमको विद्युत प्रयोग, हाम्रो यो हाइड्रो पावर मात्रै होइन, सबै किसिमको बिजुली प्रयोगमा चाहिँ एक्सेस छ कि छैन भन्ने कुरा आयो। त्यसपछि तपाईँको चाहिँ फ्लोरिङ, तपाईँ घरको चाहिँ अब तपाईँ घरको चाहिँ छत कस्तो छ, फ्लोरहरू के छ, कस्तो किसिमको मेटेरियल प्रयोग गर्नुभएको छ, त्यसले पनि तपाईँको एउटा जीवन स्तर देखाउँछ। त्यसपछि तपाईँको चाहिँ सम्पत्तिमा तपाईँको स्वामित्व भन्ने कुरा आउँछ। ती विषयहरूले तपाईँको चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड, जीवन स्तर देखाउने भएको हुनाले यी 10वटा विविध किसिमका इन्डिकेटरहरू राखेर एउटा कम्पोजिट इन्डेक्स निकालिन्छ। हामी त्यो कम्पोजिट इन्डेक्स निकालिन्छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो कुनै पनि इन्डिकेटरहरूलाई चाहिँ हामीले चाहिँ मौद्रिक तहमा गएर मूल्याङ्कन गर्दैनौँ। मौद्रिक विषय कुनै पनि होइन, यी सबैमा कुनै न कुनै किसिमबाट तपाईँको चाहिँ मौद्रिक इस्यु त आउँछ, तर हामीले चाहिँ एमपिआई निकाल्ने बेलामा, बहुआयामिक गरिबी विशेष निकाल्ने बेलामा चाहिँ कुनै पनि विषयवस्तुलाई हामी चाहिँ यो मौद्रिक तहमा चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गर्दैनौँ। यसको आफ्नै किसिमको एउटा चाहिँ कम्पोजिट इन्डेक्स निकाल्ने चाहिँ विधि छ, अन्तर्राष्ट्रिय विधि छ, त्योबाट हामी निकाल्छौँ। र जति तपाईँको एमपिआईको भ्यालु कम आउँछ त्यति तपाईँको चाहिँ पोर कम भन्ने कुरा बुझिन्छ, र जति तपाईँको चाहिँ एमपिआईको चाहिँ भ्यालु बढी आउँछ त्यो चाहिँ अब त्यो अलिकति बढी पोर भन्ने कुरा देखिन्छ। जस्तो अहिले हाम्रो प्रोभिन्स वाइज पनि हामी निकालेका छौँ। अहिले प्रोभिन्स वाइज हेर्नुहुन्छ भने सबभन्दा कम गरिब भएको प्रोभिन्स चाहिँ प्रोभिन्स नम्बर 3 देखेको छ भने अलिकति बढी चाहिँ गरिब भएको चाहिँ प्रोभिन्स भनेको प्रोभिन्स नम्बर 6 देखिन्छ। 2 पनि तपाईँको चाहिँ अलिकति गरिबीको चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी चाहिँ बढी भएको ठाउँ चाहिँ देखेको छ, प्रदेश देखेको छ। तर यसमा महत्त्वपूर्ण कुरा के छ भने नि, मैले भर्खरै यहाँलाई निवेदन गरेँ, यो गरिबीको विश्लेषण गर्ने बेलामा 10वटा विभिन्न किसिमको इन्डिकेटर्सहरू प्रयोग गरेको छ। त्यो इन्डिकेटर्सहरूको चाहिँ भिन्दा भिन्दै मूल्याङ्कन अति महत्त्वपूर्ण छ। जस्तो फर इक्जाम्पल तपाईँ 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेश जुन अति रिलेटिभली तपाईँ गरिब बढी भएको ठाउँ देखेको छ, प्रदेश देखेको छ, त्यो ठाउँमा प्रदेश नम्बर 2 मा तपाईँको चाहिँ लिभिङ स्ट्यान्डर्ड अलिकति बढी देखिन्छ, राम्रो देखिन्छ, तर त्यही तुलनामा तपाईँको प्रदेश नम्बर 6 मा लिभिङ स्ट्यान्डर्ड चाहिँ अलिक कम देखिन्छ। तर 2 नम्बर प्रदेशमा तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको अवस्था प्रदेश नम्बर 6 को भन्दा चाहिँ 2 नम्बरमा अलिकति पछाडि परेको देखिन्छ। त्यसकारण चाहिँ हामीले अब राज्यले तपाईँको चाहिँ नीति निर्माण गर्ने बेलामा एउटा चाहिँ इन्टरभेन्सन गर्ने बेलामा चाहिँ यो इन्टरभेन्सन भन्नुहोस् न, यो डाइमेन्सनभित्रको पनि तपाईँको चाहिँ डेप्रिभेसनको चाहिँ पार्टहरू जुन 10वटा छ त्यसमा चाहिँ इन्डिभिजुअली चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले ऱ्याङ्क भनेका छैनौँ, कुन गरिब कुन गरिब छ, सबभन्दा बढी गरिब कुन, सबभन्दा धनी भनेर भनेका छैनौँ कि हामीले चाहिँ इन्डिभिजुअल डेप्रिभेसनका विषयहरू जुन डाइमेन्सनभित्रका इन्डिकेटर्सहरूलाई चाहिँ भिन्दा भिन्दै किसिमबाट विश्लेषण गर्न सक्यो भने अझ मोर तपाईँको एक किसिमको गरिबीको चाहिँ अझ बृहत पिक्चर चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ।
तथ्याङ्क जे जस्तो भए पनि नागरिकको जीवन भोगाई उही हो। आयमा असमानता दर्शाउने गिनी सूचाङ्क बढेको बढै छ, अर्थात् विश्वमा धनी र गरिब बीचको खाडल बढ्दो छ। उदाहरणका लागि अमेरिकामा निजी गाडी नहुने व्यक्ति गरिब मानिन्छ। काठमाडौँमा घरमा टेलिभिजन सेट नहुने मानिसलाई गरिब भनिन्छ। देशभित्रैको उदाहरण हेर्ने हो भने काठमाडौँमा मोबाइल टेलिफोन नहुने गरिब हुन सक्छ भने हुम्लामा दुई छाक राम्रोसँग खान नपाउनु गरिबी हुन सक्छ। त्यसैले गरिबीको परिभाषा फरक फरक छ। हवस् त, करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।